हेलो एन्ड नमस्ते, म हुँ हेमन्त घिमिरे। सदाको झैँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामीले अध्ययन गर्नेछौँ ते फर्मका बारेमा है त। ते फर्म जापानिज ग्रामरमा धेरै युज हुने र एकदमै महत्त्वपूर्ण फर्म हो यो। यो नजानिकन धेरै कुरा हामीले सिक्न सकिँदैन। भर्बहरूलाई ते फर्ममा लैजानको लागि पहिला तिनीहरूको ग्रुप हेर्नुपर्ने हुन्छ। ग्रुप अनुसार ते फर्ममा लैजानु पर्ने हुन्छ। सो तपाईहरुले ग्रुपको भिडियो हेरिसक्नु भएको होला। ग्रुप कसरी छुट्याइन्छ, कुन कुन ग्रुपमा के के पर्दछ भनेर यदि हेर्नुभएको छैन भने फर्स्टमा चाहिँ त्यो हेर्नु होला, अनि बल्ल हेर्नु होला, नत्र भने तपाईलाई गाह्रो हुनेछ यो बुझ्न। पहिलो ग्रुपको भर्बहरूलाई ते फर्ममा कसरी लगिन्छ त? पहिलो ग्रुपको भर्बहरूलाई ते फर्ममा लैजानका लागि मास हटाएर अन्तिममा रहेको ई उच्चारण हुने, मैले अघि भनिसकेँ, पहिलो ग्रुपमा ई उच्चारण हुने शब्दहरू हुन्छ, त्यसैले त्यो ग्रुप छुट्याउन जान्नुपर्ने हुन्छ। ई उच्चारण हुने अक्षरहरूलाई यस प्रकार ते फर्ममा लगिन्छ भनेर भनेको छु म। त तपाईँलाई प्रकार कसरी लगिन्छ त्यो देखाउनेछु। सो पहिला ग्रुपको हेर्नुभएको छैन भने ग्रुप क्लियर हुनुहोस्, अनि त्यसपछि यसमा अगाडि बढौँ है त। यहाँ हेर्नुहोस्, फर्स्टमा छ मास हटाइसकेपछिका ई साउन्डहरू, जस्तै ई नै भयो, ची र री, यिनी साउन्डहरूलाई ते फर्ममा लैजानको लागि स्मल चु र ते गरिन्छ, यानि कि हाफ लेटर अनि ते ते। सेकेन्डमा छ मी नि बी, यानि कि मास भन्दा अगाडि मास हटाएर लास्टमा बचेका यी साउन्डहरू मी नि बी हरुलाई ते फर्ममा लैजाँदा इन्दे न्दे गरिन्छ, न्दे न्देले रिप्लेस गरिन्छ है त। नम्बर थर्डमा छ कि, मास भन्दा अगाडि यानि कि मासको लास्टमा, मास हटाएपछिको लास्टमा कि भयो भने त्यसलाई इते र गी भयो भने इदे गरिन्छ। अनि लास्टमा मास हटाइसकेपछि सी मात्रै बाँकी रह्यो भने त्यो साउन्डलाई चाहिँ सिते गरिन्छ है त। इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट अझ धेरै क्लियर हुन सकिन्छ। जस्तै यहाँ छन् खाइमास, खाइमास, मासभन्दा यसको अगाडि के छ त? ई साउन्ड आउनेछ। ई साउन्ड आएकोलाई स्मल चु र ते, यानि कि हाफ लेटर र ते गरिन्छ भनेको थियो। यहाँनिर खाते भयो। आसोबीमा बी आएको छ यहाँ मासभन्दा अगाडि, यानि कि मास हटाउँदा लास्टमा बी छ। आसो बी, बी साउन्ड आउँदाखेरि आसोन्दे हुन्छ। अनि यहाँनिर छ थर्डमा खासेगिमास, यानि कि खासेगिमास, खासेगी, गी आयो भनेपछि हामीले के गर्ने भनेपछि गीलाई खासेइदे, इदे गर्ने भनेको थियो। मासभन्दा अगाडिका इचिरीलाई स्मल चु र ते, यानि कि हाफ लेटर र ते, मासभन्दा अगाडिका मिनी बीलाई चाहिँ न्दे, किलाई इते, गिलाई इदे र सीलाई सिते गरिन्छ है त। दोस्रो ग्रुपका भर्बहरूलाई ते फर्ममा कसरी लगिन्छ त? दोस्रो ग्रुपको भर्बहरूलाई ते फर्ममा लैजानका लागि भर्बहरूको मास हटाएर ते थपिन्छ। कति सजिलो। दोस्रो ग्रुपमा भएका मासहरू, मासलाई हटाइदिएर सिम्पलले मासलाई हटाएर हामीले ते थप्यौँ भने त्यो ते फर्ममा जान्छ है त। फर्स्ट ग्रुपको भर्बहरूलाई ते फर्ममा लान अलिकति घोक्नु पर्ने हुन्छ, यानि कि याद गर्नुपर्ने हुन्छ। तर सेकेन्ड ग्रुप र थर्ड ग्रुपको सजिलो हुने भएकाले यो सेकेन्ड ग्रुप चाहिँ एकदमै सजिलो छ। सेकेन्ड ग्रुपमा के के पर्छन् तपाईँलाई थाहा होला, भिडियो हेर्नुभएको छ भने थाहा छ तपाईँहरूलाई, यदि थाहा छैन भने भिडियो प्लिज, किनकि स्टेप वाइज भएन भने जापानिज केही पनि बुझिँदैन। सो स्टेप वाइज गर्नको लागि पहिला ग्रुपहरू छुट्याउन सिक्नुपर्ने हुन्छ, त्यसपछि ते फर्म है त। त्यसैले सेकेन्ड ग्रुप पनि सजिलै छ, भयो, यसको काम सकियो। अब यसको केही इक्जाम्पलहरू हेर्नुहोस्। यहाँ मैले फर्स्टमा राखेको छु ताबेमास, यो ए साउन्ड आउनेहरू सेकेन्ड ग्रुप ताबे मासलाई ताबेते, मास हटाएर ताबेते गरियो। अनि नेमास छ यहाँ, नेमास भनेको सिङ्गल अक्षर, मास हटाउँदाखेरि सिङ्गल अक्षर बच्ने, यो पनि सेकेन्ड ग्रुप नेते। र ओकीमास, ओकी मासभन्दा अगाडि ई साउन्ड आएको छ, तर यो सेकेन्ड ग्रुप कसरी भयो भन्दाखेरि यो अपवाद हो, त्यसैले यसको चाहिँ के हुन्छ भन्दा ओकिते हुन्छ, ओकिते।
यो ओकिमास भनेको चाहिँ अपवाद हो है त। मास हटाएर ते फर्म ओकिते गरिन्छ। यो थियो सेकेन्ड ग्रुपका उसलाई ते फर्ममा लाने। अब जाउँ तेस्रो ग्रुप यानि कि अन्तिम ग्रुपलाई ते फर्ममा कसरी लगिन्छ भनेर हेर्न है त। तेस्रो ग्रुपको भर्बहरूलाई ते फर्ममा निम्न अनुसार लगिन्छ। तेस्रो ग्रुप भनेको सिमास र किमास हो र अरू भनेको नाउन प्लस सिमास अथवा नाउन प्लस किमास भन्ने हुन्छ। सिम्पली यहाँ सिमासलाई सिते र किमासलाई किते गरिन्छ। अब अरू नाउनसँग जोडिएर आउने जस्तै बेन्क्यो भनेर छ यहाँ, बेन्क्यो भनेको अध्ययन हो, प्लस सिमास छ, बेन्क्यो सिमास भनेको बेन्क्यो सिते हुन्छ। त्यही पछाडिको सिमास अथवा किमासलाई चेन्ज गरिन्छ। सिमासको सिते र किमासको किते, नाउन प्लस सिमासको सिते र किमासको किते है त। अब यसले खास के अर्थ दिन्छ त है हेरौँ है त। खाना खाएर, खाना खाएर भन्ने जस्तो अर्थहरू दिन्छ। गोहान ओ ताबेते, गोहान ओ ताबेते खाना खाएर भन्ने हुन्छ है त। बिहान उठेर, उठेर मा चाहिँ खाएर भन्ने थियो। बिहान आशा ओकिते, ओकिमासको ओकिते, उठ्छु भनेको ओकिमास हुन्थ्यो, उठेर भनेपछि ओकिते है त। आशाको ठाउँमा खेसा पनि राख्न सक्नुहुन्छ। स्कुल गएर, स्कुल गएर, स्कुल जान्छुलाई गएको किमास हुन्थ्यो, यहाँ गएर भन्दाखेरि गाकोए इत्ते, गाकोए इत्ते यस्तो अर्थ दिन्छ है त। नम्बर 4 मा पनि जाउँ। साथीलाई भेटेर, साथीलाई भेटेर भन्दा तोमोदाची नि आत्ते, तोमोदाची नि आत्ते। नम्बर 5 मा खोइ त 5 ए रहेछ। नम्बर 5 मा बजार आएर, बजार आएर भनेको माचिए किते, आउँछ भनेको किमास, किमासको किते, माचिए किते। नाउ अब भएको छ क्वेसन टाइम, यानि कि भन्दै तपाईहरुले सल्भ गर्नुपर्छ है त। पैसा कमाएरलाई ते फर्ममा लैजानुहोस्, यानि कि जापानिजमा ट्रान्सलेट गर्नुहोस् पैसा कमाएर। यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै छुटिन चाहन्छु। Bye bye, see you soon, माताने। परेमा लाइक कमेन्ट।